Thank you भन्दैनस्?
Reaction.
Hello everyone, सबैलाई नमस्ते। फेरि पनि merry Christmas to you all. हिजो चाहिँ हामी न्यु इयर इभको लागि निस्केको थियौँ, तर छोराले चाहिँ मलाई क्रिसमस गिफ्ट चाहियो, क्रिसमस गिफ्ट चाहियो भनेको भने गर्दैछ। त्यही भएर चाहिँ उसलाई चाहिँ फेरि स्केटिङ चाहियो अरे, स्केटिङ सुज। त्यसको लागि चाहिँ यता मैले यो बौद्धतिर पनि बुझेँ, तर त्यहाँनिर पाउँदैन रहेछ, सकियो भन्दै थियो। अनि उनीहरूले चाहिँ अब विशाल बजारमा छ भनेर भनिरहेको थियो। उसलाई चाहिँ फेरि कुगरकै चाहिने अरे कम्पनी पनि। त्यसको लागि चाहिँ अहिले निस्कँदैछु। अब त्यो विशाल बजारमा चाहिँ छैन भने फेरि के अरे मेगा सप, के अरे Mega shop नेपालतिर पनि हामी जानुपर्ने हुन्छ।
Mega Shop Nepal.
अहिले चाहिँ त्यसको लागि निस्कँदैछु। यो मेरो चकचके छोरालाई अब के हो, एउटा छोराको रहर पुरा गरिदिइहाल्नु पर्यो, त्यही भएर चाहिँ म निस्कँदैछु अहिले। ल चकचके छोरा, अनि के एक्साइटेड गिफ्टको लागि? कस्तो बदमास, यसले फेरि एक्सपेन्सिभवाला चाहिँ चुज गरेको छ कि 3-4 हजारमा पनि आउने पनि हुँदो रहेछ, त्यो 7000 एभब हुँदो रहेछ तैँले चुज गरेको त्यो कुगरको। ल होइन, ल अब हामी जान्छौँ इन ड्राइभमा। नारा बान्दै आइपुग्यो विशाल बजार। टाउको रन्किहाल्छ बाइकमा हिँड्दा पनि, एकछिन ठिक गरौँ, एकछिन ब्यालेन्स। एकछिन बस्छ छोरा, 2 मिनट, अनि खोज्नुपर्छ। यता बस न। विशाल बजारको यहाँबाट माथि छ होला, स्पोर्ट्सको माथि छ भन्दै थियो। फाइनल्ली एक्साइटेड छौ? छोरा चाहिँ यहाँनिर उसको स्केटिङ सुज किन्ने भनेर एकदम एक्साइटेड छ। चस्मा लौ है मिया विशाल बजारको भन्ने ठाउँमा आएको छु म चाहिँ।
म्याचिङ म्याचिङ छ तर अलिक कपडा त म्याचिङ म्याचिङ छ
म्याचिङ छ होला। एक्साइटेड होइन गिफ्टको?
छ त छ त यी रातो रातो, तर भित्र
क्रिसमस भएर रातो लगाएको। आउँदाखेरि मेरो कानको झरेछ, नयाँ थियो बिचराको, अब एक्लै हुने भयो।
कानको
अब बाटोमा खसेको भेटिँदैन।
एउटा चाहिँ दुइटा देखाउनु त
यता चाहिँ सुजहरू देखिन्छ, यता हो कि स्पोर्ट्सको खोज।
माथि
यहाँको सुज पनि हेरौँ न हामी।
बाबाको लागि
कति धेरै त नि महँगो यो डिस्काउन्टमा
5800 पर्छ।
हिँड। अब हामी जान्छौँ
बेसमेन्ट
सुज होइन, अब स्पोर्ट्स होइन, हामीलाई ऊ चाहिएको स्पोर्ट्सको। अलिक अगाडि हिँड्न, यहाँ रहेछ एउटा केटिएम स्पोर्ट्स भनेर, यहाँ जाउँ। ल यहाँ चाहिँ रहेछ भनेअनुसारको कम्पनी चाहिँ, अब हेरौँ। ल चेक गर छोरा, उ त्यहाँ राख तिम्रो सामान। अनि व्हाइट कलरको हेर्ने रे,
व्हाइटमा
चेक गर त। उयो बसेर सुज खोलेर के के प्लास्टिकहरू लगाएर चेक गर ल, हुन्छ कि हुँदैन। अब 38ले यो रोडतिर कुदाउँदा पनि ठिक छ। कता कता खेल्ने, यस्तै चिल्लोमा मात्र होला होइन?
टायर पार्केटिङ यस्तोमा राम्रो हुन्छ। रोडमा त रोडै गतिलो छैन,
अँ त्यही त, यसले त अब कता कता खेल्ने हो, रोडैतिर कुद्छु भन्छ।
रोडमा हुनु त हुन्छ तर चक्का फेर्नुपर्छ, चक्का छिटो जान्छ क्या।
चक्का चाहिँ यो खुस्क्यो भने कहाँ किन्ने?
पाउँछ, हामीसँग पाउँछ, एक पिसको 450 पर्छ।
एक पिसको? ए
रोडवाला टायर चाहिँ
रोडवाला टायर त रोडमा खेल्ने जुत्ता चाहिँ अर्कै आउँछ भाइ, थ्री will आउँछ क्या, ठुल्ठुलो 3 चक्का मात्रै हुन्छ त्यो चाहिँ।
ए,
M500।
Size ठिक छ
केही बिग्रेको त्यस्तो उयोहरू पनि हुन्छ र यहाँनिर?
फ्रेस हुन्छ।
लगाएर हल्का गुड न, दुइटै लगाएर यहाँनिर कम्फोर्टेबल अनि बिग्रेको अड्किने केही छ कि छैन भनेर। छोराको रहर पुऱ्याइदिनु पर्यो भनेर छोराले डुबाउने रहेछ, चाहिने नचाहिने किनेर।
कहाँबाट तिमीले तपाईँको आज पुग्छ भाइ, अस्ति पठायो।
अर्को पनि एउटा प्लास्टिक लगाएर लगाउ ल।
त्यो फाल्छ त फेरि
सबै हेर है, हेर्ने कुराहरू।
एकदम जुत्ता टाइट भएन भनेदेखि जुत्ता छिटो फाल्छ। राम्रोसँग एकचोटि लगाएर हेर्नु, भएन भने अनि एक्सचेन्ज गर्नुपर्छ, एक्सचेन्ज।
लु
हुन्छ हुन्छ।
छोराको रहर के गर्नु, खुट्टा भाँच्छ भनेर डरले नकिनिदिनु खोजेको मैले, मागेको मागे मागेको मागे।
यसरी बास
स्मुथ नै छ, अड्केको छैन। अलिक परसम्म जाऊ त। बदमास, अब के कहाँ कुँडा गुडाउने हो, घरमा त अलिकति मात्र छ छतमा ठाउँ।
ए
त्यो चारवटाको 400 भन्नुहुँदै थियो एउटाको त है,
अँ
450
450।
सबै एकैचोटि फुट्दैन नि, जुन फुट्यो त्यसमा फेर्ने हो।
ए 1800को त तलको गुडिने मात्र रहेछ एउटैमा। यत्तिकै यो अब के किन्नु पर्ने, मन पर्यो?
अँ अँ
अँ पैसा निकाल।
ल
ल उता बस, एउटा फोटो खिचिहालौँ त ट्याक्क पाएर। कहाँ उभिएर नि बिग्रेला ती, आफ्नो भए त माया गर्छस् होला नि। ल अलिकति उता गएर
तपाईँलाई त्योभन्दा ठुलो चाहियो?
लु अब राख, प्याकिङ गर्नु दिनुहुन्छ।
त्यो 42 छ, 42। त्यो जुत्ता कुन चाहिँ
ल यस्तो पनि किरिङ कि के भन्छ अरे यसलाई, यस्तो यस्तो रहेछ सबै स्पोर्ट्स लभरहरूलाई। ल
छिटै जान्छ फेरि है।
यो अहिले टाइट गर्नुपर्छ कि पर्दैन?
थाहा छ।
अब यो खेलिसकेपछि यसले टाइट गर्नु?
पर्दैन, अहिले पर्दैन यो। ऊ यहाँनिर छ होइन, कुनै यस्तोहरू उयो फुट्यो भनेदेखि एउटा एउटा एक्स्ट्रा पनि राखिदिएको छ, फेर्न मिल्छ होइन।
अँ ए
यो चाहिँ प्याकिङै राम्रोसँग राख्नु नि।
ए छोरालाई यो बोक्न भनेको पिङ्क कलर भएर मन परेन रे, अरू कलर चाहियो।
अर्को नम्बरमा अहिले एकछिन बाहिर छ।
कहाँ टाउकोतिर बोक्दैछस् त नि बाफ्रे, अब कसरी लाने, ठुलो पो छ त नि। बाफ्रे हो त्यहाँ माथि, अब कसरी लाने हो? अब किनिदिएँ thank you भन्दैनस्। जाउँ अब, यत्रो सामान बोकेर अब हामी कसरी घुम्नु त नि, घुम्नै नपाइने रहेछ त। अब एकछिन निस्केर यतातिर घुम्नुपर्छ भनेको, तर एकदमै गरम छ हाम्रो सामान। अब यस्तो गरम रहेछ, घुम्ने यतातिर भनेको त अब कसरी घुम्ने त?
ए मम्मीले त ए ब्यागमा
ऊ त्यहाँनिर जाउँ न, ऊ त्यहाँनिर के अरे दरबारमा।
पुरानो बाफ्रे, यस्तो व्यस्त छ यहाँ। अब त्यहाँबाट पारी अब म त्यस्तो बनाउँदै पो रहेछ अहिले त, पुरा यहाँ चाहिँ बनाउँदै रहेछन्।
साँच्ची
सिंह म भिडियो खिच्दै आज बोकेर गल्नै पर्यो सुटकेस।
हो कफी
कफी किन हेरेको त खान मन लाग्यो?
होइन, कफी मसिन। वा
दामी ठाउँ छ यहाँ। आज ग्रेजुएसन डे पनि अरे, क्रिसमसमा पनि छुट्टी नदिकन ग्रेजुएसन। हेर न नेपाली प्रोडक्टहरू टुरिस्टको लागि, त्यो बाहेक केही देखिएको छैन होइन। आज अमेरिकन प्रोडक्ट अरे, आज अमेरिकन प्रोडक्ट बाहेक केही देख्दैन छोराले होइन।
हिजोको चिनी
ए चोरेको चिनी।
टिप गरेको छु हो हामीले।
मैले टिप्स दिएको थिएँ नि त।
White house
White house यो चाहिँ बसन्तपुरको हो के छोरा?
सँगै डस्टबिनहरू हेर्नु। हामी त स्वयम्भूमा आयौँ होइन,
होइन,
हो स्वयम्भूको बाटो।
उयो हेर यो कुमारी हाउस। ल यो चाहिँ कुमारी हाउस, पहिला चाहिँ भित्र पस्नु दिन्थ्यो, अहिले चाहिँ पस्न दिँदैन रहेछ, क्लोज छ। यता यी मन्दिर रिपेयरै हुँदैछ। मेरो छोरालाई घुमाउँ त भनेको, तर सामान अगाडि किनेर हामीले मिस्टेक गरेछ, गल्तीले मिस्टेक भएछ।
गल्ती से मिस्टेक
उफ यतातिर कति अग्लो मन्दिर छ हेर न होइन। अलिक उता जाऊ त।
होइन, नेपालको व्हाइट हाउस हो कि।
गएर कपडा चेन्ज गर्नु। हामी त यहाँनिर एकछिन बसिरहेछौँ,
अब एकछिनमा जान्छौँ।
सङ्ग्रहालयमा पसौँ न भनेको यो छोरा मान्दैन। आज मैले कस्तो मिस्टेक गरेँ भने यो सामान अगाडि किनेर, त्यही भएर चाहिँ अलिक टेन्सन भयो क्या बोकी बोकी हिँड्नलाई, नत्र चाहिँ ठिक थियो। अब हामी फेरि एकैछिन घुम्छौँ यतातिर, अनि त्यसपछि फेरि जान्छौँ घर। होइन अब हामी अगाडि जाउँ। यहाँनिर टिकट पनि बन्द छ क्या अरे। यहाँ हेर न ह्यान्डिक्राफ्ट। यहाँको चाहिँ मन्दिरहरू हो के मेन, त्यहाँ खिच्छ नि।
भयो होला।
ओरे उभ्या। अरे अहिले चुटिएला।
सानो मन्दिर
मन्दिरै मन्दिरको सहर। बरेवा त पुरै छाना छानामा छ त,
एउटा लिएर पकाउनु पर्ला, पक्रिनु पर्छ।
बच्चा बच्चा पक्री त पुलिसले लान्छ। तर पहिलाको राजाको उहरू पाउँछ यहाँनिर, हिस्टोरिकल चिजहरू म्युजियममा जाने।
मलाई म्युजियम जानु मन छ नि,
मन छैन? पुरानो गरगहना पैसाहरू पाउँछ।
दियो भने चाहिँ जाने हो, नभए
कस्तो पुरानो मन्दिर कमला देवीको अरे। के अरे मतलबै गर्दैन यो छोरा। झन् साह्रो यो चाहिँ घुमाउनु पनि लिएको मैले यो ठाउँ भनेर त केही मतलब गर्दैन, घर जाउँ भन्छ छिटो।
हात गरिसक्यो।
विदेशबाट त आएको उहाँ हेर न हौ, हात गलो बिसाउन न त्यसो भए। हेर न उ त्यो भित्र त झन् कत्रो मन्दिर थियो।
अर्को
उहाँ हेर त, उहाँ भित्तामा त्यो
थाहा छ, म दौडिदेखेको।
भैरवको मन्दिर अरे। भैरव भनेको सुन्दैनस्?
नाइस।
कालो भैरव, काल भैरव, काल भैरव तँ जतिकै कालो।
तपाईँ जस्तै
अब चाहिँ हामी यो बसन्तपुरबाट निस्क्यौँ, किनभने छोरालाई मन लागेन अरे बस्नलाई, घर जाउँ घर जाउँ भन्छ। यो मन्दिरहरू घुम्नु डुल्नु मनै गर्दैन क्या, यो म्युजियम पनि घुम्नु पसौँ भनेको मान्दैन। उसलाई कतिखेर गएर त्यो खेल्नु भइरहेछ होइन त छोरा, उसलाई चाहिँ कतिखेर घर पुगेर खेल्नु भन्दैछ। अब हामी कतातिर पाउँछ गाडीहरू चाहिँ थाहा छैन। व्यस्त असन बजार अब छिर्नुपर्छ होला। व्यस्त व्यस्त असन बजार, बाफ्रेमा हेर त यस्तो भिड, कस्तो भिडभाड बजार हो। यो छोराले हतार गएर नघुमिकन फर्क्यौँ हामी, आइपुग्यौँ घर। 2:20 त घर पो आइपुगेछ। आज घुम्न चाहिँ पाएन, त्यत्रो टाइम गयो, त्यत्रो उहाँ गएर
घुमेको
धरहरा पनि घुमेर आउने भन्ने कुरा थियो। यो त हतार गएर घर आउनुलाई। अहिले चाहिँ हामी आइपुग्यौँ। बाई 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 गर। ल अनबक्सिङ गर। टणङ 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 टणङ। खै त नि बाहुबली। लु भयो, अब चाहिँ पर्दैन होला।
अब्बुई होइन रियाक्सन कस्तो बात
निस्कियो।
850
बाफ्रे, चुप्नु नचुप्नु भन्दैछ। हुन्छ कि हुँदैन?
के हो
38 को कलर मन पऱ्यो कि परेन?
छिराउनुको लागि लेखेर
राम्रो छ।
ट्राई गर त, मन पर्यो।
अनि त
ठिक्क भयो र कि सानो भयो?
ठिक्क छ।
हो
ए त्यतोसम्म हो।
खुट्टा मात्रै राम्रो।
ल ठिक्क भयो। कलर चाहिँ भए मन नपर्ने हो भन्नु हो।
राम्रो छ।
रियाक्सन they त, रु न।
रुनु त अब आउँदैन त, ट्राई गरे पनि।
अनि अरूले त रियाक्सन दिँदा पुरा रुन्छ त नि।
म त्यस्तो राम्रो एक्टर होइन नि त, मैले त रुनै मन पऱ्यो।